नमस्ते, म डाक्टर ओसन श्रेष्ठ, नोबेल मेडिकल कलेजमा कन्सल्टेन्ट पैथोलोजिस्टको रूपमा कार्यरत छु। आज म यहाँहरूलाई हामीले नोबेल मेडिकल कलेजमा सुरु गरेको एक प्रकारको नयाँ इम्युनोफ्लोरेसेन्स एसे भन्ने टेस्टको बारेमा थोरै जानकारी दिन जाँदैछु। यो इम्युनोफ्लोरेसेन्स एसे टेस्ट भनेको चाहिँ बेसिकली हामीले अटो इम्युन डिजिज लागेको बिरामीहरूमा गरिने एउटा गोल्ड स्ट्यान्डर्ड टेस्ट, अर्थात् बेस्ट, अहिलेसम्म एभाइलेबल उपलब्ध मध्ये बेस्ट डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ हामीले विशेषतः बिरामीहरू जस्तै हामीले भन्छौँ SLE, systemic lupus erythematosus, autoimmune hepatitis, Sjogren syndrome यी इत्यादि बिरामीहरूमा गरिन्छ र ती बिरामीहरूमा देखिने सिम्टम्सहरू भनेको जस्तै कि कसैमा हाड जोर्नीको दुखाइ हुने, सुजन हुने अथवा थकान हुने, जसको कारण पत्ता लागेको हुँदैन, त्यस्तै रगतको कमी हुने, फोक्सोमा समस्या देखिने, पिसाबमा रगत देखिने इत्यादि यो बिरामीहरूलाई चाहिँ हामीले कतै यी रोगहरू लागेको हो कि होइन भनेर एउटा गरिने एउटा डेफिनेट जाँच चाहिँ यो इम्युनोफ्लोरेसेन्स एसे हो। र यो टेस्ट अलिकति एउटा हाम्रो मलाई लाग्छ पूर्वाञ्चलमै पहिलो पटक हामीले नोबेलमा भित्राएका छौँ र यसको लागि यो एउटा एडभान्स टेस्ट हो। र म लगायत मेरा दुईजना सहकर्मीहरू, एकजना नवीन शर्माजी र दिलीप महतोजी हुनुहुन्थ्यो, उहाँहरू मिलेर हामी भारतको प्रतिष्ठित CMC Christian medical college भेल्लोरमा 2 हप्ताको ट्रेनिङ लिएर तपाईँहरूलाई यो सेवा दिनको लागि अहिले हामी तत्पर छौँ। हामीले त्यस दौरानमा 1000भन्दा बढी यी स्याम्पलहरूमा रन गरेर त्यसको रिजल्ट्सहरू दिएर हामी अहिले वेल ट्रेन्ड र इक्विप भएर आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामीसँग अब चाहिँ यो टेस्टको रिपोर्टिङ गर्ने क्षमता विकसित भइसकेको छ र यहाँ नोबेल मेडिकल कलेजमा यी टेस्टहरू सुचारू भइसकेका छन्। हामीले यो इन्डाइरेक्ट इम्युनोफ्लोरेसेन्स एसे नै किन गर्ने भन्दाखेरि चाहिँ यो टेस्ट चाहिँ एउटा यस्तो टेस्ट हो जसले चाहिँ यदि तपाईँहरूलाई अघिका मैले भनेको लक्षणहरू देखिएको छ र त्यो रोग छ भने यसले चाहिँ त्यो रोगलाई पत्ता हरेक हरेक पेसेन्ट्समा पत्ता लगाएर छाड्छ। अर्थात् यसको लगभग 100% हाम्रो सेन्सिटिभिटी रहेको छ र यसको लागि हामीले विशेष उपकरण फ्लोरेसेन्ट माइक्रोस्कोपको पनि प्रयोग गर्छौँ, जुन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र बजारमा उपलब्ध अरू टेस्टहरूबाट चाहिँ कतिपय यी रोगहरू छुट्न पनि सक्छन्, तर यो टेस्टबाट चाहिँ यदि तपाईँलाई त्यो रोग लागेको छ र त्यो लक्षणहरू छन् भने चाहिँ यो टेस्टबाट चाहिँ तपाईँहरूको कुनै पनि त्यो बिरामीहरू भए नभएको बिरामीलाई पोजिटिभ देखाउने अथवा भएकोलाई नेगेटिभ देखाउने चाहिँ हुँदैन। यो टेस्ट गर्नको लागि चाहिँ हामीले बिरामीको स्याम्पल लिने भनेको केवल 2-3 मिलिलिटर एउटा ब्लड स्याम्पल मात्रै हो र त्यो स्याम्पल हामीका ल्याबमा आइसकेपछि हामीले यहाँ उपलब्ध थुप्रै हाम्रो रिएजेन्ट्सहरू छन्, जसलाई हामीले किट्स भन्छौँ, त्यसमा प्रोसेसिङ गरेपछि हामीले स्लाइड बनाउँछौँ र त्यो स्लाइडलाई यो एउटा विशेष प्रकारको माइक्रोस्कोप रहेको छ, हामीले फ्लोरेसेन्स माइक्रोस्कोप भन्छौँ, र त्यसमा हामीले राखेपछि त्यो स्लाइडमा तपाईँहरूको स्याम्पल पनि मिक्स गरेर अनि त्यसपछि तपाईँहरूमा त्यो रोग भएको छ कि छैन भनेर चाहिँ यो हाम्रो विशेष फ्लोरेसेन्स माइक्रोस्कोपबाट हामीले इन्टरप्रिटेसन गरेर तपाईँहरूलाई रिपोर्ट दिने गर्छौँ।